इन्टेकको पुल छ। यो खोलादेखि पारी सुनादा, घुम, यो सबैलाई जोड्ने सबसे छिटो बाटो हुन्छ घुम पुग्नु, दार्जिलिङ पुग्नु यो मान्छेको लागि। अनि यो खोला पारी सिलगढी पुग्ने यो सबसे छोटो रुरल हाइवे हुन्छ। अनि हामी आएको यो क्षेत्र हेर्ने मेरो भाइ अमित थियो, हाम्रो एकदमै हाम्रो पार्टीदेखि नै काडर गर्ने, अनि उहाँ बित्नु भयो, यो भेग हेर्नुहुन्थ्यो। सो हामीले उहाँको सम्झनामा यो ब्रिज डेडिकेट गरेको। समाजहरू जतिजना छ उहाँहरूले यो ब्रिजको नाम डिसाइड गर्छ, तर हामीले चाहिँ अमितको लागि एउटा मूर्ति गरेर this bridge is dedicated, किनभने अर्डिनेरी काडर थियो र हामीले त्यो लोयल्टीलाई हामीले सम्मान गर्नै पर्छ। अनि यो रुरल हाइवे जुन चाहिँ यहाँ ब्रिज बनिँदैछ, तुङसुङमा ब्रिज बनिँदैछ, अब पारी एउटा अझै एउटा ब्रिज हुने बाँकी छ। सो आउँदो दिनमा तुङसुङको ब्रिज अब 2-3 हप्ता छ खोल्नुको लागि, यो ब्रिज 1-2 महिना छ। हरेक 1 महिना 2 महिना गर्दै एउटा नयाँ ब्रिज जुन चाहिँ यो रुरल हाइवे जहाँ चाहिँ सिलगढी पुग्ने अनि यहाँको मान्छेहरू दार्जिलिङ पुग्ने सबसे एउटा अल्टरनेट रुरल हाइवे हुन्छ। अनि यो सोच किनभने यो एरियाहरू सबै बन्द कमानहरू छ, रङमुख, सिडर्स यो इत्यादि। अनि भोलिको दिनमा राम्रो बाटो आयो भने यहाँ टुरिज्म अपर्च्युनिटिज होइन, धज्जियादेखि लिएर यो एरियातिर टुरिज्म अपर्च्युनिटिज, सानसानो इन्डस्ट्री, होम इन्डस्ट्रीहरू जुन चाहिँ टाइल्सहरू, हलो ब्लक्स, बाटो ए घर बनाउनेहरू, यो खोला नालाबाट सानो सानो माल निकालेर घर घरमै होम इन्डस्ट्रीहरू बनाउन सक्छ। यहाँ fishing, bird watching, camping sites अनि रुरल एग्रिकल्चर पनि गर्नु सक्छ। सिलगढीबाट एकदमै छिटो। अनि यो चाहिँ यो बनिसकेर यसमा अलिकति थ्रस्ट हुन्छ अनि दार्जिलिङ आउने जाने आउने पनि एउटा अल्टरनेट रुरल हाइवे बनिन्छ। सो म खुसी छु। अनि म सबै समाजहरूलाई, हाम्रो काम त के होइन, तर उहाँहरूले जुन चाहिँ गर्दै थियो यहाँ नारू जो यहाँको यो समाजहरूको यो प्रेसिडेन्ट हो यो ब्रिजको लागि, वाङचुक जो आइजिजिएफको साधारण काडर हो, तर उहाँहरूलाई सबैलाई धन्यवाद। अनि अन्य समाजहरू जो मिलेर गर्दैछ उहाँलाई धन्यवाद। हामी त यसरी ढलाईको दिनमा एक दिन श्रम गर्नु आउँछ, तर उहाँहरू लगातार 4-5 महिना भइसक्यो। आज यो स्ल्याब भयो, अब त्यो कनेक्ट गर्ने स्ल्याब अर्को महिनादेखि थाल्छ। 2-3 महिनामा यो ब्रिज गाडी घोडाको लागि खुल्ला हुन्छ। अनि यहाँ हेर्नुहोस् त, यो जुन चाहिँ छ यो सानो ब्रिज छ होइन, यो ब्रिटिसकालीन हो, एकदमै जीर्ण अवस्था छ। अनि यहाँ चाहिँ गाडी हिँड्नु सक्दैन। अनि उतापट्टि चाहिँ यो पिएमजिवाइएसको बाटो आएको छ, यता पनि आएको छ। सो यो ब्रिजले मात्रै कनेक्ट नगरेको थियो। अब यो ब्रिज कनेक्ट गरेर चाहिँ तपाईँको सिलगढी जाने आउने, दार्जिलिङ जाने आउने, घुम सुनादा जाने आउने, अनि सुनादादेखि तलको भेग, यो सबै भेगमा चाहिँ एउटा उन्नतिको दिनहरू आउँछ भन्ने हाम्रो सोच विचार। सबैलाई श्रमदान दिनेहरू सबैलाई धन्यवाद।